हामीले मन्त्रालयको तर्फबाट प्रस्तुत नीति कार्यक्रममा पनि भरतपुर विमानस्थलको नामै उल्लेख गरेका, त्यसमा कम्प्रोमाइज नगर्ने दृष्टिकोणका साथ अगाडि बढिरहेका छौँ। त्यसो हुँदा त्यसबाट हामी उम्केका छौँ, तर युरोपियन युनियनको नजरबाट उम्किन सकेका छैनौँ। त्यसो भएको हुनाले भरतपुर विमानस्थलले चाहिँ यसले आफ्नो सुधारको माग गरिसक्यो। आवश्यक पनि छैन, धेरै ठाउँ गर्न पनि सकिँदैन। तर यहीँ किन गयौँ त हामीले? यहाँहरू सबैले बुझ्नुभएकै छ। किनकि यो चितवन, भरतपुर यो क्षेत्रमा यो विमानस्थलको अवस्थाले अब धान्दैन, यसलाई केही न केही हामीले उपाय निकाल्नुपर्छ भन्ने सम्बन्धमा पहिलेदेखि नै पनि छलफल भइरहेको रहेछ भन्ने कुरा आज हामीले सुन्यौँ। 49 सालदेखि पनि भएकै रहेछ, गिरिजाबाबुकै पालामा पनि भएकै रहेछ। त्यसमा पनि आपत्ति छैन कि हामी गिरिजाबाबुका पनि उत्तराधिकारी नै हौँ। हामीले गऱ्यौँ भने पनि उहाँले गरे सरह नै हुन्छ, त्यसैले त्यसमा कुनै आपत्ति मान्नुपर्ने छैन। त्यो कुरालाई निरन्तरता दिँदै फेरि एकपटक यसलाई पुनर्ताजगी गरौँ यो छलफललाई भन्नका निम्ति यो आयोजना भएको छ। चितवनको महत्त्वको बारेमा मैले बताइरहनु पर्दैन, यहाँहरू सबैले बुझ्नुभएकै छ। किन हामी यहाँ एयरपोर्टलाई विशेष महत्त्व दिँदैछौँ, किनकि यो हरेक हिसाबले जनघनत्वको हिसाबले राजधानीसँग, देशको राजधानीसँग जोडिएको एउटा नजिकको महत्त्वपूर्ण ठाउँ भएको हिसाबले, पर्यटकीय हिसाबले चाहिँ झन्डै 15-20 लाख मान्छेहरू देवघाट मात्रै वार्षिक आउने जाने गरेका छन्। मेडिकल हब, एजुकेसन हब, अब स्पोर्ट्स हब पनि बनिरहेको सन्दर्भ छ। वैदेशिक टुरिस्ट, अन्तर्राष्ट्रिय पर्यटकहरू पनि सौरा लगायतका ठाउँमा हाम्रो ठुल्ठुला आरक्षण क्षेत्रहरू यहाँ चाहिँ विद्यमान छन्। त्यस हिसाबले पनि यहाँको आवत जावतको अवस्था एकदमै बाक्लो हुँदै गएको छ। साथै यो एउटा त्यस्तो पोइन्टमा छ, कहिलेकाहीँ यो नेपालको पूर्व र पश्चिमलाई जोड्ने एउटा नेक पनि हो। यदि यो बाटो केही किसिम राजधानी जोड्ने बाटो कहिलेकाहीँ तलमाथि भयो भने, बिग्रियो भने, केही समय रोकियो भने यसलाई हामीले नेकको रूपमा पनि प्रयोग गरेका छौँ। यहाँबाट झर्ने पूर्व जाने, यहाँबाट झर्ने पश्चिम जाने, त्यस्तोको हिसाबले पनि आइरहेका छ। र त्यो अवस्थामा झन्डै 24 भन्दा बढी फ्लाइटहरू दैनिक यहाँ भएको देखिन्छ। अहिले पनि 11 फ्लाइट भएको देखिन्छ। यो सबै रूपले भन्दाखेरि चितवन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण हामी यति ठुलो जमघट यहाँ भएका हौँ। सबै ठाउँमा यो जमघटको आवश्यकता छैन, यो तहको जमघटको आवश्यकता छैन। यहाँ चितवनमा त्यस कारणले आवश्यकता भएको हो। अब यसमा मैले धेरै कुरा भनिरहनु पर्दैन। यो हाम्रो मुख्य प्राथमिकतामा परेको छ भरतपुर विमानस्थल। अघि पनि यहाँ प्रसङ्ग आयो, हामीले मन्त्रालयको तर्फबाट प्रस्तुत नीति कार्यक्रममा पनि भरतपुर विमानस्थलको नामै उल्लेख गरेका छौँ। सबै विमानस्थलको उल्लेख गरेका छैनौँ, तर यहाँको उल्लेख गरेका छौँ, किनभने यसको महत्त्वलाई ध्यान दिँदै यसको स्तर उन्नति गर्ने, विस्तार गर्ने र म चाहिँ नि रात्रिकालीन नाइटमा पनि यो चाहिँ सर्भिस सञ्चालन हुने गरी यसको विकास गर्ने भन्ने हाम्रो कार्यक्रममा उल्लेख भएको छ। आज त्यसको निम्ति पनि यो मिटिङ आवश्यक थियो कि त्यो मुद्दालाई कार्यान्वयन गर्ने एउटा प्रस्थान बिन्दु पनि हामीले यो बनाइराखेका छौँ। त्यस हिसाबले त्यसैले यो एउटा महत्त्वपूर्ण सन्दर्भका साथ यो बैठक भएको छ। अब यहाँ यति मात्रै भन्न चाहन्छु, यहाँ केही प्राविधिक साथीहरू हुनुहुन्छ, इन्जिनियर साथीहरू। प्राविधिकले प्राविधिकको कुरा गर्छ, राजनीतिक मान्छेले राजनीतिक कुरा गर्छ, अरू कुरा गर्छ। यहाँलाई मेरो यति मात्रै निवेदन छ, राजनीतिक मान्छेले यसको आवश्यकता औचित्यको बारेमा व्याख्या गरौँ, तर राजनीतिक मान्छेले प्राविधिक पक्षमा ज्यादा बोल्नुपर्ने आवश्यकता छैन। त्यो प्राविधिकले टुङ्ग्याउने कुरा हो। प्राविधिक मान्छेले पनि राजनीतिक स्टेटमेन्ट दिनु आवश्यक छैन, त्यो प्राविधिकले आफ्नो टुङ्ग्याउने हो। तर म यति यहाँलाई भन्न चाहन्छु कि आज हामी अन्तर्राष्ट्रिय हिसाबले पनि नेपाल सिभिल एभिएसनको हिसाबले एउटा निगरानीमा छ, सेफ्टीमा चाहिँ लिस्टमा हामी बसिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, हाम्रो नेपाली जहाज युरोपियन आकाशमा जान पाउँदैन, कति दुःखको कुरा छ। त्यो किनभने उनीहरूले हामीलाई अनेक सेफ्टीका चाहिँ सुरक्षा सम्बन्धी अनेक जाँचहरू गरेका छन्। हाम्रो एयरपोर्टको, हाम्रो एयरलाइन्सहरू, हाम्रो चाहिँ यहाँ भएका एयरलाइन्सका दुर्घटनाहरू, त्यसबाट त्यसको चाहिँ छानबिन लगायतका विषयमा उनीहरूको कन्सर्न छ र हामीले उनीहरूका ती क्वेसनहरूलाई क्रमशः हल गर्दै गएका छौँ। छिटै निकट भविष्यमा ती सबै हल गरेर हाम्रो जहाज युरोपियन आकाशसम्म जान सक्छ कि भन्ने कुरामा हामी कोसिस गरेका छौँ। केही समय अगाडि इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले पनि हामीलाई सेफ्टी लिस्टमा राखेको थियो। उहाँहरूको सेफ्टी लिस्टलाई हामीले पास गरेका छौँ। जनरली 60% जति नम्बर ल्याए पुग्ने थियो, तर हामीले 66 भन्दा माथि प्राप्त गरेका छौँ। यो हाम्रो लागि खुसीको कुरा हो, किनभने विगत केही वर्षदेखि हाम्रा चाहिँ सेफ्टी कन्सर्नहरूमा हामी विशेष चासोका साथ त्यसमा कम्प्रोमाइज नगरेर दृष्टिकोणका साथ अगाडि बढिरहेका छौँ। त्यसो हुँदा त्यसबाट हामी उम्केका छौँ, तर युरोपियन युनियनको नजरबाट उम्किन सकेका छैनौँ। त्यो पनि छिटो उम्किनु पर्नेछ। त्यसैले यो प्रसङ्ग मैले यहाँ किन राखेको भने भरतपुर विमानस्थल त्यो एउटा जोखिममा छ, एउटा सेफ्टीको हिसाबले जोखिममा छ। त्यसैले यसमा कि त भरतपुर विमानस्थल क्लोज हुनुपर्छ, बन्द हुनुपर्छ यत्तिकै गर्ने हो भने, कि भरतपुर विमानस्थल चाहिँ हाम्रो सेफ्टी कन्सर्नको हिसाबले यसले आफ्नो अपग्रेड गर्नुपर्छ। सधैँ यो चाहिँ जोखिमपूर्ण ढङ्गले प्लेनहरू उड्ने अथवा अवतरण गर्ने कुरा सधैँ गर्न सक्दैन, किनकि यहाँ सानो मात्रै कुनै समस्या आयो, दुर्घटना भयो भने यो हाम्रो लागि मात्रै इफेक्ट गर्दैन। आज त युरोपियन आकाशमा जान पाइँदैन, भोलि यस्ता घटना भयो भने अरू कतिका आकाशमा पनि हामी जान पाइँदैन। त्यसो हुँदा हामी कहाँ उड्छौँ? हाम्रो उड्ने ठाउँ कहाँ हुन्छ? त्यो खुम्चिँदै जान्छ। त्यसो भएको हुनाले भरतपुर विमानस्थलले चाहिँ यसले आफ्नो सुधारको माग गरिसक्यो, सेफ्टी कन्सर्नको हिसाबले पनि त्यो सुधारको माग गरिसकेको छ कि त यहाँ उडान बन्द गर्नुपर्छ, त्योभन्दा तेस्रो विकल्प चाहिँ देखिँदैन। त्यहाँदेखि दोस्रो विकल्पमा हामी जान खोजे होइनौँ, बन्द गर्ने दिशामा हामी जान खोजे होइनौँ। यसलाई अझै स्तर उन्नति गरेर सुरक्षाको दृष्टिले, सेफ्टीको दृष्टिले पनि माथि उक्लिने, साथै यहाँको आवत जावत र अघि मुख्यमन्त्रीले भने जस्तो कनेक्टिभिटीलाई पनि हामीले जोड दिने, यी दुवै उद्देश्यका साथ यो विमानस्थल चाहिँ माथि उठोस् भन्ने हाम्रो कुरा छ। अगाडि बढ्ने त भन्दा मैले अघि पनि भने, अहिले हामी काठमाडौँभित्र यो एयर ट्राफिक एकदमै ज्यादा हेभी भइरहेको छ। आज मात्रै पनि हामी आधा घन्टा हाम्रो फ्लाइट नै डिले भएको छ, किन भन्दा ट्राफिकको कारण। अब यो बढ्दै जान्छ अझ काठमाडौँमा। त्यसैले हामी एउटा नीति के लिँदैछौँ भने काठमाडौँमा साना जहाजहरूलाई प्रवेश नगराउने, त्यसलाई क्रमशः बाहिर राख्ने, बाहिर राख्ने भनेको बाहिरबाट सेवा दिने। त्यसो हुँदा भरतपुर पनि एउटा सम्भावित ठाउँ हो कि जहाँबाट हामी पूर्व पश्चिम फ्लाइटहरू भोलि काठमाडौँको साना जहाजहरू, ट्विनेटर लगायतका साना जहाजहरू, ATR 42 लगायतका जहाजहरू चाहिँ बाहिर राखेर यहाँबाट भोलि मानौँ न नेपालगञ्ज जाने अथवा चाहिँ नि तपाईँको नेपालगञ्ज जाने अथवा कर्णाली जाने, पश्चिमतिर जाने यो रुट पनि बनाउन सकिन्छ। अहिले नै म त्यो भन्न सक्दिनँ, तर त्यो सम्भावना छ। त्यस्तै हामी पूर्वतिर मन्थलीलाई, रामेछापलाई हेरिरहेका छौँ। त्यसो भयो भने काठमाडौँ अलिकति ट्राफिकको हिसाबले हल्का हुन्छ भन्ने लाग्छ, होइन? त्यो हिसाबले पनि भरतपुर महत्त्वपूर्ण छ। पार्टीका कुनै पनि सिनियर नेताहरूको चुनाव क्षेत्रमा विशेष ध्यान दिनुपर्छ। कतिपयलाई यो मन पर्दैन यस्ता कुराहरू, कुन पार्टीको कुन पार्टीको त्यो नजाउँ, कुनै पनि पार्टीको सिनियर नेताहरू, किनभने प्रचण्ड कामरेडले चुनाव क्षेत्रका हरेक एक एक मसिना मसिना कुरामा त आउनु भ्याउनु नि, त्यो कुराको परिपूर्ति हामी जस्तोले गर्नुपर्छ। कोही काङ्ग्रेसको ठुलो नेता हुनुहुन्छ भने पनि त्यो हुन्छ है, चिन्ता नमान्नुहोस्। प्रचण्ड कमरेडको नामले भनेर काङ्ग्रेसको नआउने भन्दा काङ्ग्रेसको पनि हुन्छ, म त एकदम उदार छु त्यसमा, होइन? त्यसैले त्यो पनि हुन्छ। त्यसैले अब यसमा प्रचण्ड कमरेडलाई पनि मेरो एउटा अनुरोध के छ भने अध्यक्ष कमरेडले एउटा मिटिङ आयोजना गरिदिनुहोस्। त्यो चाहिँ नि रक्षा मन्त्री, रक्षा सचिव, हाम्रो चाहिँ नेपाली सेनाको प्रधान सेनापति र हाम्रो मन्त्रालयका हामी सहितलाई बोलाएर कमरेडले एउटा मिटिङ आयोजना गरिदिनुहोस् आजको छलफलको आधारमा। त्यहाँबाट हामीले एउटा कन्साइन लिनुपर्छ रक्षा मन्त्रालयबाट, नेपाली सेनाबाट। त्यसो भयो भने एउटा सजिलो हुन्छ। यो दुईवटा काम हामी एक हप्ताभित्र गरौँ र अगाडि बढौँ। र आजको भेलाले, यो बैठकले यो धेरै महत्त्वपूर्ण छ। र अब म यति मात्रै तपाईँलाई भन्छु, अब फेरि भरतपुर विमानस्थलको बारेमा अर्को सर्वदलीय बैठक हुँदैन, यो अन्तिम बैठक। यो अन्तिम बैठक हो। बैठक गर्ने, बैठक गर्ने, बैठक गर्ने काम हुँदैन। बैठक गरी अब काम गर्ने कुरा हुन्छ। र मैले यति भनिकन फेरि एकपल्ट म आदरणीय अध्यक्ष प्रमुखलाई विशेष धन्यवाद दिन्छु आजको लागि। उहाँको गरिमामय उपस्थितिको निम्ति भरतपुर महानगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो बैठकको आयोजनाका निम्ति, मुख्यमन्त्रीको समयका निम्ति धन्यवाद दिन चाहन्छु।